नमस्कार सम्पूर्ण लायन्स मित्रहरू र लायन्स क्लब अफ काठमाडौँ कर्पोरेटका सम्पूर्ण साथीहरूलाई, साथै किशोर भट्टराई चार्टर प्रेसिडेन्ट यहाँलाई पनि म धेरै धेरै धन्यवाद र शुभेच्छा दिन चाहन्छु। यो नयाँ वर्षको 2021को सम्पूर्ण लायन्स साथीहरूलाई पनि बधाई दिन चाहन्छु। यो नयाँ वर्षमा सबै साथीहरूको उन्नति होस्, शान्ति होस् र प्रगति होस् भन्ने पनि कामना गर्दछु। र तपाईँले यो लायन्स एपिसोड जुन बनाउन गइरहनु भएको छ, यो अति नै उच्च सराहनीय कार्य रहेको मैले महसुस गरेको छु। र यो कार्यमा जुन तपाईँ अगाडि बढिरहनु भएको छ, यसमा पूर्णतया सफलता मिल्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँले जुन किसिमले यो एउटा ऐतिहासिक काम गरिरहनु भएको छ, त्यसको लागि पनि सम्पूर्ण लायन्स मित्रहरूले पनि पक्कै पनि तपाईँलाई सम्झिनेछ। र म के भन्न चाहन्छु भन्दाखेरि, यो एउटा ऐतिहासिक कार्य यस कारणले भयो कि आजसम्म यो किसिमको कुनै पास्ट गभर्नरज्यूहरूको रेकर्डिङ यसरी एकमुष्ट भएको थिएन। सायद योभन्दा अगाडि धनराज आचार्यजीले गर्नुभएको छ र त्यसपछि आएर जुन तपाईँले गर्नुभयो, यो लायन्सको 50 वर्षको उपलक्ष्यमा सम्पूर्ण A1, A2, B1, B2को पास्ट गभर्नर, पास्ट काउन्सिल चेयरपर्सनहरूलाई समेटेर जुन एउटा प्रोग्राम गर्नुभयो, यो पक्कै पनि हिस्टोरिकल हुनेछ र भविष्यमा यसको सम्झना सबैलाई भइ नै रहनेछ भन्दै म यहाँलाई फेरि एकपल्ट सम्पूर्ण टिम लगायत यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। परिचयको क्रममा मैले भन्नुपर्दाखेरि मेरो जन्म 10 जुन हो र मेरो स्पाउस पास्ट रिजन चेयरपर्सन निर्मला गोर्खालीजी हुनुहुन्छ र मेरो दुईटा छोरा निश्चो राम गोर्खाली र रिश्चो राम गोर्खाली पनि अहिले लायन्समै हुनुहुन्छ। उहाँहरू पास्ट प्रेसिडेन्ट हो। त्योभन्दा अगाडि उहाँहरू लियोमा हुनुहुन्थ्यो र धेरै सक्रिय हुनुहुन्छ र अहिले पनि लायन्स क्लब अफ काठमाडौँ महाकालमा धेरै सहयोग गरिरहनु भएको छ उहाँले। र यो पुरै हाम्रो परिवार नै लायन्स क्लबका मेम्बर सदस्यहरू हुनुहुन्छ। र यसमा मैले पनि उहाँहरूलाई, छोराहरूलाई बचपनकालदेखि नै यतातिर लियो हुनुभन्दा अगाडिदेखि लायन्सको प्रोग्राममा लिएर हिँड्थेँ, जसले गर्दाखेरि बच्चाहरूको मनमा एउटा राम्रो छाप पर्दो रहेछ, सेवा गर्नु पर्छ भन्ने एउटा सन्देश उहाँहरूको मन मस्तिष्कमा हुँदो रहेछ। र एक्जाम्पलको लागि सर्वप्रथम पहिलो पटक उहाँहरूले ब्लड डोनेसन गर्दाखेरि धेरै आत्तिनु भएको थियो, अलिकता डर थियो, तर मैले भने यस्तो केही हुँदैन र आफूले पनि गरेर देखाएँ। र त्यसपछि उहाँहरूले पनि ब्लड डोनेसन गर्नुभयो। र पछि कस्तो भएर गयो भन्दाखेरि त्यो 3 महिनापछि ब्लड डोनेसन गर्नुहुन्छ भन्ने उहाँहरूलाई पनि अवगत भएपछि 3 महिना भयो, अब कहिले दिने ब्लड डोनेसन भन्ने एउटा त्यस्तो उत्सुकता पनि हुँदो रहेछ। र अर्को एउटा फाइदा यो लियोमा लायन्समा लाग्दाखेरि जुन लिजर समयमा यताउता अल्लारिरहने, फाल्टु समय व्यतीत गरिरहने, त्यो ठाउँमा केही निडी पिपुलहरूलाई सेवा गर्न जाँदाखेरि जुन किसिमको उहाँहरूलाई पनि मनमा आनन्द आयो, त्यसले गर्दाखेरि पनि यो लायन्समा लाग्न प्रेरणा भएको मैले पनि महसुस गरेको छु। र यो कुरो चाहिँ मेरो विचारमा नेपालीहरू, सम्पूर्ण नेपालीहरूले अझ सक्छ भने अनुकरण पनि गर्नुपर्छ जस्तो लाग्छ। जुन एउटा फाल्टु समयमा बच्चाहरू यताउता बरालेर हिँड्ने अवस्थालाई एउटा नियन्त्रण गर्न र सेवामूलक काममा लगाउनुको लागि यसले धेरै मद्दत गर्छ भन्ने मैले विश्वास लिएको छु। तर त्यो भनेर यो होइन कि घरको काम बिगारेर, पढाइ बिगारेर यसमा लाग्नुपर्छ भन्ने छैन। लायन्सको सिद्धान्त नै के हो भन्दाखेरि सर्वप्रथम आफूले आफ्नो घर राम्रो गर्ने, त्यसपछि टोल छिमेकमा गर्ने, परिवार सबै आदि गरिसकेपछि अनि यो सेवा कार्यमा लाग्ने। आफू पहिला स्वस्थ हुनु पर्यो, क्यापेबल हुनु पर्यो। यदि आफू नै स्वस्थ छैन भने, आफू नै क्यापेबल छैन भने, आफू नै बिजनेस या कुनै आफ्नो प्रोफेसन छैन भने कसरी कुन मात्रामा सेवा गर्ने भन्ने पनि प्रश्न उठ्न सक्छ। त्यसकारण हामी लायन्सले नै हामीलाई के भनेको हुन्छ भन्दाखेरि यो पहिला आफू सक्षम हुनु अनि त्यसपछि आफूभन्दा लेस प्रिभिलेज मानिसहरूलाई सेवा गर्ने र उहाँहरूको दिनमा दुःखमा साथ दिने, आफ्नो समय श्रम सिपले भ्याएसम्म। यो होइन कि चौबिसै घन्टा त्यसमा दौड्नुपर्छ भन्ने छैन। र अब कोही साथीहरूले अलिक बढी टाइम दिन सक्नुहुन्छ, कोही साथीहरूले अलिक कम दिनुहुन्छ, तर जतिसुकै टाइम दिनुभए पनि त्यसको लागि सम्पूर्ण लायन्सहरू हामीहरू सबैले त्यसलाई मनन गर्छौँ, तारिफै गर्छौँ। एकजनाले लगाएको समय, खटेको समय सबै साथीहरूले गर्नुपर्छ भन्ने पनि छैन। र यसरी मेरो पुरा परिवार लायन्समा लागेको कुरा मैले यहाँलाई भने। र छोटकरीमा भन्नुपर्दाखेरि म लायन्स अफ क्लब अफ काठमाडौँ महाकालको चार्टर प्रेसिडेन्ट भएर 1998 अगस्त 4मा मैले यो क्लबबाट सुरु गरेँ। र त्योभन्दा अगाडि म 1995मा चाबेल लायन्स क्लबमा थिएँ। र मेरो जन्म धर्मपथ न्यु रोडमा भएको थियो र 28 वर्षको उमेरसम्म म त्यहाँ बसेँ र त्यसपछि म अरू ठाउँमा सिफ्ट गरेँ। र मलाई चाहिँ लायन्समा लाग्नुभन्दा अगाडि मलाई पनि लायन्स मेम्बर बन्नलाई लायन्स क्लब अफ काठमाडौँ विशाल बजारका पास्ट गभर्नर भरत लाल श्रेष्ठज्यू र मेरो आफ्नै मामा पास्ट डिस्ट्रिक्ट चेयरपर्सन हरिकृष्ण श्रेष्ठज्यूले धेरै इन्भाइट गर्नुभएको थियो, तर म गइनँ। किन भन्दा त्यति बेला म आफ्नो व्यवसायमा धेरै बिजी थिएँ र त्यो व्यवसाय बिगारेर हिँड्नु ठिक होइन भनेर म चाहिँ त्यतातिर लागेन। हुन त समयलाई म्यानेज पनि गर्न सकिँदो रहेछ, त्यति बेला मलाई आइडिया नआएको पनि होला। तर पछि मैले जब म चाबेलमा बस्न गएँ, त्यहाँको लायन्स क्लबहरूमा मेम्बरै नहुँदा पनि ब्लड डोनेसन गर्ने, अरू कार्यक्रमहरूमा पनि भिजिट गर्ने गर्दा गर्दा मलाई एउटा बडा रमाइलो मनमा आनन्द लाग्न थाल्यो। र त्यो आनन्द यस्तो कि त्यो सर्भिस कार्यहरूमा हिँड्दाखेरि बिहानको खाना साँझमा 4 बजे खाँदाखेरि पनि रमाइलै लाग्थ्यो। किन भन्दाखेरि त्यो जुन दिन दुखीहरूलाई जुन सेवा गरिसकेपछि एउटा आँखा शिविरै भनौँ, त्यसमा गएर काम गर्दा भनौँ, रक्तदान कार्यक्रम क्याम्पमा गएर काम गर्दाखेरि, अनेकौँ प्रोग्रामहरूमा गएर गर्दाखेरि त्यो कार्यक्रम सम्पन्न भइसकेपछि खाँदाखेरि बिहानको खाना 4 बजे खाँदा पनि मनमा बडा आनन्द आउँथ्यो र घरमा आएर राति सुत्न आउने बेलामा पनि मन बडा आनन्दित हुन्थ्यो र राम्रो निन्द्रा लाग्थ्यो। यसरी म लायन्सप्रति धेरै बढी एट्र्याक्ट भएँ र त्यही एट्र्याक्सनले गर्दाखेरि मैले अघि नै भने 1998 अगस्त 4मा एउटा महाकाल लायन्स क्लबबाट चार्टर प्रेसिडेन्टको रूपमा आफ्नो त्यति बेलाको एमकम पढ्दाखेरिको साथीहरू र चिने जानेको एउटा सेवामा समर्पित हुन चाहने इच्छुक साथीहरूलाई समेटेर 28 जनाको टिमबाट यो क्लब सुरु गरेँ। र जाँदा जाँदा पछि यति इन्ट्रेस्ट बढ्दै गयो, यति खटियो कि त्यसमा कुरै भएन। अलिकता आफ्नै काम पनि पन्छ्याउनु हुने, टाल्नु हुने काम भयो भने त्यसलाई पन्छ्याएर पनि लायन्सको प्रोग्रामहरूमा लागियो। त्यो सर्भिसले गर्दाखेरि त्यस्तो एउटा मोह भयो र यसरी लायन्समा लाग्दा लाग्दा विभिन्न पदमा जोन चेयरपर्सन, रिजन चेयरपर्सन हुँदै म 2005 2006मा डिस्ट्रिक्ट गभर्नर पनि भएँ। तर धेरै जसो साथीहरूलाई लायन्समा लाग्दाखेरि गभर्नर हुन्छु भन्ने पनि त्यो विचार नभएको हुन सक्दो रहेछ। त्यस्तै मलाई पनि थियो। तर काम गरेर अगाडि बढ्दै जाँदा अनि साथीहरूले नै ल तपाईँ त क्यापेबल हुनुहुन्छ, गभर्नरसिपमा पनि उठ्नु पर्यो, तपाईँको एउटा भिजन, एउटा कार्यशैली राम्रो छ, यसरी लाग्नु पर्यो भन्ने कुराले गर्दा अनि पछि आफूलाई पनि हो जस्तो लाग्दो रहेछ। र यसमा लाग्नलाई पनि एकलौटी आफ्नो डिसिजन नगरिकन परिवारमा सोधेर, आफ्नो स्पाउसलाई सोधेर, बच्चाहरू ठुलो छ भने बच्चाहरूलाई सोधेर लाग्दाखेरि चाहिँ धेरै राम्रो र फ्यामिलीको पनि पुरा सपोर्ट रहने र राम्रो किसिमको सफलता पाउने पनि मैले अनुभूति लिएको छु। र लायन्सको कार्यहरू गर्दाखेरि एउटा परिवार नै लायन्स मेम्बर भएको कारणले गर्दाखेरि अनेक काम, जस्तो एउटा सानो इक्जाम्पलै भनौँ, फाइलिङदेखि लिएर ब्यानर राख्ने तरिकादेखि लिएर हरेक कुराहरू पनि अरू साथीहरूले गर्दा गर्दै पनि बचेको कामहरू पुरा परिवारले गर्दाखेरि धेरै राम्रो हुन आउँदो रहेछ। र लायन्समा लागेर चाहिँ व्यक्तिगत रूपमा सबैले आफ्नो किसिमले एउटा आफ्नो मनोबल पनि बढेको पाउँदो रहेछ, जुन कि हामीले पहिला सुरु सुरुमा एक्सप्रेसन गर्न गाह्रो कुरो अब अहिले त्यो गर्न सक्ने सम्भव रहेछ। र मुख्य कुरो लायन्समा हामीले याद गर्नुपर्ने चाहिँ दुईवटा हो। लायन्सको अब्जेक्ट चाहिँ एउटा we serve भन्ने हो र यसमा फेलोसिप र सर्भिस, यो दुईवटा चाहिँ डुङ्गा खियाउने दुईवटा रडर बराबरकै। र यसमा सर्भिस गर्ने मुख्य उद्देश्य हुन्छ, तर साइड बाई साइड फेलोसिप पनि त्यतिकै राम्रो भएर जान्छ। अरू अर्गनाइजेसनमा जस्तो म इक्जाम्पल दिन चाहन्छु, डक्टर्स एसोसिएसन, इन्जिनियर एसोसिएसनमा त्यहाँ त्यही सर्कलको साथीहरू मात्र भेट हुन्छ। तर लायन्स क्लब इन्टरनेसनल यो एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले यहाँ तपाईँले डक्टर साथी पाउनुहुन्छ, इन्जिनियर साथी पाउनुहुन्छ, विभिन्न किसिमको व्यापारी साथीहरू र त्यस्तै गरेर तपाईँको जागिरदार साथीहरू, विभिन्न क्षेत्रमा काम गर्ने धेरै लाइक माइन्डेड साथीहरू भेटाउनुहुन्छ। यसले गर्दाखेरि तपाईँको फेलोसिपको दायरा पनि निकै ठुलो हुन आउँछ, जुन कि हामीले पनि महसुस गरेको छौँ। र अब लायन्समा व्यक्तिगत रूपमा केही फाइदा लिनुहुन्न भन्छ, तर भन्दा भन्दै पनि सेवा गर्दाखेरि एक किसिमले जुन अघि मैले भने फेलोसिप, त्यो हुनु नै एउटा पनि फाइदा भएर आउँछ। र कुनै काम आफूले गर्न नसकेको काम कुनै साथीसँग मद्दत माग्दाखेरि पनि बडा सजिलोसँग हुन्छ। किन भन्दाखेरि कुनै टेक्निकल कुरो कुनै साथीसँग त्यो नलेज भइरहेको हुन्छ, आफूसँग त्यो नहुन पनि सक्छ। र यो कारणले गर्दाखेरि चाहिँ लायन्सको मोटो we serve हुँदाहुँदै पनि यो विभिन्न किसिमले आफूलाई पनि फाइदा हुँदै आउँछ। र छोटकरीमा अर्को कुरा मैले भन्नुपर्दाखेरि यहाँ क्रिम अफ the society हामीले आफू जस्तै साथीहरू छानेर ल्याएर मेम्बर बनाउने र क्वालिटी मेम्बर बनाउने भन्ने कुराहरू छ। त्यो कुराहरू यदा कदा फुस्किरहेको पनि पाउँछौँ हामी। त्यसमा नियमहरू छ। मोस्ट डेमोक्रेटिक क्लब भएको हुनाले यसलाई सबै कन्स्टिट्युसन बाइलजले बाँधेको छ, सबैलाई बराबर नियम विधानले गाइड गरिरहेको हुन्छ। जस्तो एउटा मेम्बर आएर लायन्स क्लबमा म तिम्रो क्लबमा मेम्बर बन्छु र ड्युज तिर्नुपर्छ, तिमीले 10,000 ड्युज लिने सट्टा म 20,000 दिन्छु भनेर पनि बन्न सक्दैन, अन्टिल एन्ड अनलेस त्यहाँ भएको मेम्बरले उहाँलाई इन्भाइट गर्नुपर्छ। र इन्भाइट गरिसकेर पनि उहाँलाई क्लबको मिटिङमा दुई तिन फेर राख्ने र एटलिस्ट तिनवटा ओरिएन्टेसन भनेकोमा दुईवटा चाहिँ कम्प्लिट गरेको हुनुपर्छ, ताकि उहाँलाई इन्ट्रेस्ट भएन भने बिचैमा छोडेर पनि जान सक्नुहुन्छ। र त्यसरी उहाँ कमिटेड भइसकेपछि उहाँलाई त्यो एउटा मेम्बरसिप नियमबद्ध रूपमा इन्टरनेसनलमा दर्ता गरेर, यहाँको डिस्ट्रिक्ट मल्टिपलमा दर्ता गरेर हामीले मेम्बर बनाउँछौँ। र यस्तो मेम्बरहरूले चाहिँ लायनिजमलाई धेरै राम्रो टेवा पुर्याउँछन्, किनभने उहाँहरूले बुझिसक्नु भएको हुन्छ यी कुराहरू। त्यो कुराहरूले गर्दाखेरि लायनिजमको एउटा स्पियर बढ्दै जान्छ। अब जस्तो मेरै पालामा 2005मा हामीले 10-12वटा क्लब बढाए हुन्थ्यो, ड्रप पनि हुन्थ्यो र मलाई लाग्छ मेरो पालामा 127 क्लब्स थियो। अब अहिले आएर थुप्रै क्लब भइसकेको छ। मेम्बर्स चाहिँ तपाईँको 35,000 प्लस हुनु गइरहेको छ। तर यसमा चाहिँ लायन्सको एउटा सोसियो मार्केटिङ राम्रो भएर पनि हो। यदा कदा नेगेटिभ कुराहरूले पनि गाइड गरिरहेको हुन्छ, विदेशमा घुम्न जान पाइन्छ भनेर, तर त्यो यसको अब्जेक्टिभ होइन। यदा कदा यस्ता कुराहरू त जुनसुकै संस्थामा पनि हुन्छ, तर मोस्टली पर्सेन्टेज चाहिँ यसमा राम्रो भएको हुनाले हामीले राम्रो पक्षलाई लिनुपर्छ र यो राम्रो पक्षलाई अँगाल्दै जाँदाखेरि हामीले आफ्नो सर्भिस गर्दा गर्दै देशको नाम पनि विदेशमा त्यतिकै प्रचुर मात्रामा हामीले सोसियो मार्केटिङ गर्न सक्छौँ र भइरहेको पनि छ। तर अब यो डेमोक्रेटिक क्लब भन्दा भन्दै पनि मलाई सम्झना छ, गिरधारजीले उहाँको इन्टरभ्यूमा भन्नुभएको थियो, एउटा उन्माद छाउँछ, बडा प्रगतिशील हाम्रो पास्ट काउन्सिल चेयरपर्सन हुनुहुन्छ, उहाँले भनेको कुरो ठिकै हो। त्यो जुन एउटा आफ्नो क्यान्डिडेटलाई जिताउँदै जाँदा जाँदा त्यो एउटा उन्माद हुन्छ र हामीले जो उठाए पनि जित्छ भन्ने किसिमले र जिताउन सक्ने अवस्था पनि रहेको हुँदा अर्को पाटोलाई चाहिँ धेरै सफर भइरहेको छ। र विशेष गरेर हामीहरू चाहिँ अब आजकल यो पनि सोच्दैछौँ कि त्यो भिडिजी क्यान्डिडेट अर्को उसलाई पनि सफर नहोस्, उसलाई पनि कसरी समेटेर लाने भन्ने कुरा चाहिँ सोच्नुपर्ने अवस्था आउँछ। यसमा अब हामी जस्तो पास्ट गभर्नरहरू, जसलाई लायन्सको भाषामा प्राउड पास्ट भन्छ, र अब अहिले आउने नयाँ लिडरहरूलाई चाहिँ ब्राइट फ्युचर, कन्फिडेन्ट फ्युचर भन्छ। तपाईँले याद गर्नुभयो होला, लायन्सको लोगोमा दुईवटा सिंह दुईतिर फर्किया छ र त्यसको मतलब एउटा प्राउड पास्ट हो, एउटा ब्राइट फ्युचर हो। यसरी ब्राइट फ्युचरलाई प्राउड पास्टले प्रोत्साहन दिँदै जाने, हरेक काम गर्नमा गाइड गर्ने र त्यसै ब्राइट फ्युचरले पनि प्राउड पास्टको कुराहरू सिक्दै जाने र त्यसमा आफूले आफ्नो आइडिया लगाएर के के रिफर्म गर्न सक्छ त्यो कुरो पक्कै पनि गर्दै जानुपर्छ र त्यही प्रोसेसमै डेभलपमेन्ट हुन आउँछ, यो पक्कै पनि हो। र म गभर्नर हुँदाखेरि अलिकता मलाई एडमिनिस्ट्रेसन सम्बन्धी करेक्सनहरू आदि कुराहरू बडा खटखटिरहन्थ्यो। जस्तो भन्नुपर्दाखेरि त्यति बेला एउटा ड्युज जो तिर्नुपर्छ, वार्षिक ड्युज यहाँ डिस्ट्रिक्ट मल्टिपल र इन्टरनेसनलमा, त्यो चाहिँ कतिपय हाम्रा क्लबहरूले नधातिकन भन्नुपर्दाखेरि नतिरिकन पनि बस्थे र चुनाव ताका आएर जो भाइस गभर्नरमा उठ्न लागेको छ उहाँहरूसँग बार्गेन गरेर पैसा लिने त्यस्तो चलन पनि थियो। र त्यति बेला त्यो ड्युज तिर्ने कुरोहरू चाहिँ इलेक्सन सुरु हुनुभन्दा केही समय अगाडिसम्म पनि लिइन्थ्यो। र त्यति बेला अब क्यान्डिडेटलाई पनि एकदमै 11th our पुगिरहेको र यो जुन नाजायज फाइदा लिने त्यस्ता केही क्लबहरू र केही लाइनहरू पनि उहाँहरूले त्यो बार्गेनिङ गर्ने प्रोसेस आदि इत्यादि कुराहरू मलाई पटक्कै मन पर्दैन थियो। र मैले अनि मेरो गभर्नरसिपमा यो हटाउनुपर्छ भनेर मैले यसलाई एक महिना अगाडि ड्युज तिर्नुपर्छ, सबै ड्युज क्लियर हुनुपर्छ, नत्र भोटिङबाट वञ्चित गरिन्छ भनेर एउटा प्रस्ताव राखेँ, जुन सम्पूर्ण पोजिटिभ लाइन साथीहरूले यसलाई अनुमोदन गरेर पास भयो र यो हाम्रो नियम भएको छ, आजसम्म फलो भइरहेको छ। त्यसले गर्दा के हुन्छ भन्नाले एक महिना अगाडि कुन चाहिँ क्यान्डिडेटले कसलाई पैसा दिने, कति दिने भन्ने कुराहरू धेरै हदसम्म रोकिन्छ र यो रोकिँदाखेरि कटथ्रोट कम्पिटिसन पनि रोकिन्छ र रोकिएको पनि छ, हामीले त्यो पाएको पनि छौँ। र यो राम्रो कुरालाई अरूले पनि अनुकरण गर्छ। हेर्नुहोस्, अब इन्डियामा पनि यो कुरो धेरै राम्रो रहेछ भनेर इन्डियाले पनि यो अनुकरण गरिसकेको छ कतिपय डिस्ट्रिक्टहरूमा।
र लगभग भन्नु नै पर्यो भने इन्टरनेसनलले पनि अनुकरण गरेको मैले अनुभूति गरेको छु। किन भन्दाखेरि इन्टरनेसनलले पनि पहिला 1 मिनट अगाडि, भोटिङको 1 मिनट अगाडिसम्म पनि पैसा बुझ्न अथेन्टिक मान्थ्यो। अब अहिले आएर उसले 6-6 महिनाको अगाडि अगाडि एडभान्स ल्याएको छ। यसले गर्दा प्रशासनलाई पनि सजिलो भयो, अलिकता यस्तो म्याल प्र्याक्टिसहरू पनि कन्ट्रोल भयो भने पनि मैले पाएँ र हामी सबैले पायौँ, यो महसुस पनि गऱ्यौँ। राम्रो कुरा गरेकोमा गौरव र आनन्दित पनि हुनुपर्छ भन्ने पनि विश्वास लिँदछु। र अर्को कुरा, मेरो गभर्नरसिपमा एउटा बडा गाह्रो काम यो डोल्खा लायन्स I care centre नचलेको कुरामा थियो, जुन कि म गभर्नर हुनुभन्दा 8 वर्ष अगाडिदेखि नै यो नचलेको थियो। र यो एउटा मेरो लागि एकदम च्यालेन्ज थियो त्यो डोल्खा लायन्स I care centre चलाउनको लागि। र धेरै प्रेसर थियो इन्टरनेसनलदेखि लिएर र डिस्ट्रिक्ट त्यति बेला ए र बी भइसकेका थियो। र एको कारणले गर्दा एलाई पनि पछि इन्टरनेसनलले मोराटोरियममा पठाइदियो, 325 एलाई, पछि आएर 325 बीलाई पनि पठाइदियो। र बीको साथीहरूलाई पनि धेरै चित्त दुख्यो, किन उहाँहरूले नखाएको एउटा बिख उहाँहरूलाई लाग्यो, स्वाभाविक पनि हो। त्यो गल्ती हामी 325 एकै थियो र त्यसलाई त्यो मोराटोरियमबाट मुक्त गर्नको लागि धेरै खट्नु पर्यो। अहिलेको जस्तो एउटा मेसेज दिने प्रथा, एउटा कम्युनिकेसनको तौर तरिकाहरू त्यति सजिलो थिएन। मेल गरिसकेपछि अर्को एक दिन या 2 दिन के कुर्नु पर्थ्यो रिप्लाई आउन इन्टरनेसनलबाट, युएसएबाट, र फेरि त्यसलाई जवाफ दियो, फेरि 1-2 दिन कुर्नु पर्थ्यो। यसरी धेरै समय त्यसमा खर्च भयो। र त्यो डोल्खा लायन्स, डोल्खामा भएको त्यो लायन्स I care centre बनाउन बिल्डिङमा जुन चाहिँ जे जे कमी भएको थियो, बिल्डिङ बनिसकेको थियो तर जे जे कमी भएको थियो त्यसलाई तयार पार्नलाई आफूले पनि केही रकम राखेर साथीहरूसँग पनि सहयोग मागेर त्यसलाई कम्प्लिट गरियो। र त्यो कम्प्लिट भइसकेपछि पनि अब यो काम कम्प्लिट भयो, तिमीहरूले यो काम कम्प्लिट गरेपछि मोराटोरियम खोलिदिन्छु भनेको अब खोलिदिनु पर्यो भन्दाखेरि पनि खोल्न चाहेन। त्यति बेला इन्टरनेसनल प्रेसिडेन्ट हाम्रो बम्बईको लायन प्रेसिडेन्ट अशोक मेहता हुनुहुन्थ्यो। त्यो कारण चाहिँ हामीले के पायौँ भन्दा, अब यसमा लाज नमानिकनै भन्नुपर्छ, यो सबैले थाहा पाउनु पर्ने कुरा हो। What is right is right, wrong is wrong. हाम्रो श्रद्धेय पास्ट गभर्नर हरिशङ्कर निरौलाजी आफ्नो इच्छाले आइडी इन्डोर्सी, आइडीको पदको लागि उठ्नुभएको थियो, लड्नुभएको थियो, जुन चाहिँ इन्टरनेसनलको क्यान्डिडेटको विरुद्धमा थियो। हाम्रो भनाइ चाहिँ डेमोक्रेटिक एउटा अर्गनाइजेसन भएपछि जो क्यापेबल छ, जसलाई एउटा एलिजिबल लायन्स मेम्बर छ, उसले लड्न पाउँछ इलेक्सन भन्ने कुरो थियो। सोही अनुरूप हाम्रो डिस्ट्रिक्टले, मल्टिपलले उहाँलाई थ्रु आउट गरेर पठायो। र पठाउँदाखेरि हङकङमा थियो त्यति बेला म गभर्नर हुँदाखेरि शपथ लिने कार्यक्रम र चुनाव पनि हङकङमै थियो। त्यो उहाँलाई विथड्र गराउनलाई धेरै प्रेसर पनि आयो। एज ए गभर्नर पक्कै पनि मैले र मेरो को गभर्नर योगेन्द्र शाक्यजीलाई पनि पर्यो। र त्यस्तै गरेर त्यति बेला काउन्सिल चेयरपर्सन गिरधारीजी हुनुहुन्थ्यो, उहाँलाई पनि प्रेसर पर्यो। तर हामीले चाहिँ यो हामी गलत गरेका छैनौँ, यो चाकरी प्रथामा हामी जाँदैनौँ भनेर हामीले त्यसमा स्ट्रङली स्ट्यान्ड लिएर र नाम नलिकन भन्नुपर्दा कोही आइडी ल्याएर मलाई उसको विथड्र करवाओ भनेर भन्न आएको थियो। मैले "Sorry, I can't do that" भनेर सिधै जवाफ दिएँ। र दुर्भाग्यवश हाम्रो पास्ट गभर्नर, अति रेस्पेक्टफुल पास्ट गभर्नर हरिशङ्कर निरौला चुनावमा हार्नुभयो। तर मैले त्यति बेला महसुस गरेँ कि यदि त्यो चुनाव हङकङको सट्टा अन्त कतै भएको भए सायद उहाँ जित्नुहुन्थ्यो। किन भन्दाखेरि त्यहाँ बङ्गलादेशबाट उठ्नुभएको थियो एउटा आइडी, उहाँले जित्नुभयो। उहाँहरूलाई त्यो भिसाहरू चाहिँदैन थियो। त्यसले गर्दा उहाँहरूलाई फेरि अरू थप क्यान्डिडेटहरू ओसार्न सजिलो भयो।
अलिकता सुन्दाखेरि तितो कुरा भए पनि यथार्थ चाहिँ यही हो। र त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले हामीलाई प्रेसर दिनलाई त्यो डोल्खा लायन्स I care centre भइसकेपछि मोराटोरियम खोल्छु भने पनि खोल्नु भएन। र लास्टमा त्यो चल्ला चल्ला अगस्ततिर आएर बल्ल मोराटोरियम खोलियो। र मैले त अब यतिसम्म पनि लेखेको थिएँ कि इन्टरनेसनल प्रेसिडेन्टलाई सबै काम हामीले गरिसक्यौँ, what else left? त्यस कारण मोराटोरियम खोलिदियो। मलाई काम गरेको बाबतमा त्यो अवार्ड दिन्छ इन्टरनेसनल प्रेसिडेन्टले, तिम्रो कुनै पनि अवार्ड चाहिँदैन। यो डोल्खा लायन्स I care सेन्टरको कारणले गर्दा जुन मोराटोरियम भएको हो, त्यो लिफ्ट गरिदेऊ, that will be my lifetime achievement award भनेर पनि भनेको थिएँ। र पछि अब खोल्न बाध्य पनि भयो। त्यति बेला मलाई त्यस ताका कन्स्टिट्युसन हेड स्कट टम हिलरले पनि धेरै मद्दत गर्नुभएको थियो, एडभाइस दिनुभएको थियो, यसो गर्ने उसो गर्ने भनेर। तर यो सही कुरामा आखिर ढिलो भए पनि सत्य कुराको जित भयो भन्ने हामीले महसुस गरेँ। र पछि इन्टरनेसनल प्रेसिडेन्ट अशोक मेहता काठमाडौँमै आउँदा पनि मैले भन्थेँ, तपाईँहरूले जहिले पनि हामीलाई मिलके आओ भन्नुहुन्छ, यहाँबाट कोही आइडीमा क्यान्डिडेट जाँदाखेरि यो भन्नु कारण के? यहीँ पनि त दुईजना क्यान्डिडेट हुने अथवा यहीँ पनि रणनीति गर्ने, जस्तै देशको पोलिटिक्स जस्तै थियो लायन्समा पनि, इन्डियाले अलिकता सप्रेस गर्ने, जो आउँछ यहाँबाट चुनावबाट जितेरै आएको मान्छेलाई पनि तपाईँहरूले किन एक्सेप्ट गर्न सक्नुहुन्न, मिलके आओ भन्ने के हो भनेर भन्थे। अनि कुरा थामथुम गर्नलाई "You are right, Mister Gorkhali" भनिदिन्थ्यो। अब यस्तो कुराहरू पनि रहँदो रहेछ माथिको लेभलमा गएर पनि, तर जुन कि हुनुहुन्न भन्ने हाम्रो धारणा छ। र गर्दा गर्दा पछि अब हाम्रो देशबाट पनि आइडी भएर पनि पिआइडी भइसकेको छ हाम्रो सञ्जय खेतान, जुन कि मेरो काउन्सिलमा उहाँ धेरै एक्टिभ सेक्रेटरी हुनुहुन्थ्यो, खगेन्द्रजी सेक्रेटरीमा ट्रेजरमा हुनुहुन्थ्यो। र अगाडि बढ्ने मान्छेहरूलाई बाटो दिनुपर्छ, छेक्नुहुन्न भन्ने मेरो धारणा अनुरूप मलाई चाहिँ त्यति त्यो लेभलमा जान इन्ट्रेस्ट नभए हुनाले मैले व्यवधान गरिनँ र उहाँहरू एकजना त सफल हुनुभयो र अर्को पनि सफल हुने बाटोमा हुनुहुन्छ, तर उहाँहरूले पनि मिलाउनु पर्ने कुराहरू धेरै रहन्छ। पहिला आफूभित्रै आफ्नो डिस्ट्रिक्टभित्रै कुराहरू मिलाउन सक्नु पर्यो, त्यसपछि गएर अरू डिस्ट्रिक्टमा मल्टिपलमै मिलाएर एउटा आफ्नो लिडरसिप सो गरेर त्यसमा कुनै एउटा स्वार्थपन नराखिकन अगाडि बढ्नुपर्छ। म डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि मेरो स्लोगन, मेरो नारा 4S थियो। यसको अर्थ चाहिँ save time, save money, save energy, for what? For service थियो। यो मैले गर्नुको मेरो मूलभूत उद्देश्य चाहिँ क्लबहरूको समय र उनीहरूको खर्च एक्सपेन्सेसहरू बचाउनको लागि थियो। किन भन्दाखेरि हामीहरू एउटा क्लबको इन्स्टलेसन इन्डक्सन गर्दाखेरि 3.5 घन्टा खर्च गर्छौँ भनेदेखि 10वटा क्लब जोइन्ट गरेर त्यही प्रोग्राम गर्दा लगभग त्यही टाइममा त्यो सबै इन्स्टलेसन इन्डक्सन कार्यक्रमहरू पुरा हुन्छ। र एउटा क्लबको पाहुनाहरू, गेस्टहरू, लायन्सहरू बोलाउँदाखेरि सपोज 100जना छ भने 10वटै क्लब मिलेर बोलाउँदाखेरि पनि त्यही 100जना हुने हुँदाखेरि जुन एउटा फेलोसिपको प्रोग्राममा खर्च हुने खर्च पनि त्यतिकै रहन आउँछ। र यसले गर्दाखेरि क्लबहरू आफ्नो क्लबहरू डेब्टमा, ऋणमा डुबिँदैन। ऋण भन्नाले जस्तै क्लबहरूले कुनै इन्स्टलेसन इन्डक्सन कार्यक्रम गर्दाखेरि फन्ड राइजिङको पैसाले त गर्न मिल्दैन र त्यसको लागि क्लबका मेम्बरहरूले नै क्लबलाई सपोर्ट दिइरहेको हुन्छ। त्यस्तो किसिमको व्यय नहोस् भन्ने मेरो पहिलादेखि, म भाइस गभर्नर हुँदादेखि नै मेरो एउटा चाहना थियो र त्यो कन्ट्रोल गर्नलाई मैले यो नारा ल्याएको थिएँ, जसबाट राम्ररी नै कन्ट्रोल पनि भयो र बचेको पैसा र बचेको समय, अझ विशेष गरेर भन्यो भने गभर्नरको समय धेरै नै बच्छ। खालि इन्स्टलेसन गरेर वर्षौँ बित्ने समय, त्यो कार्य समय चाहिँ त्यो अरू विभिन्न सामाजिक कार्यहरू, सर्भिस कार्यमा लगाउन सबैले सकिने हुनाले यो चाहिँ अति सफल पनि भयो। र यही प्रोग्राम, यही उद्देश्य अन्तर्गत हामीले त्यो पालामा 23वटा क्लबको जोइन्ट इन्स्टलेसन गर्न सक्यौँ।
जसमा राम भण्डारीजीको क्लब लगायत विभिन्न अरू क्लबहरू पनि थिए र यही क्रममा यो निरन्तरता अहिलेसम्म भइ नै रहेको छ। र पछि हामीले बुझ्यौँ कि अब गर्दा गर्दा 75वटा क्लबको जोइन्ट इन्स्टलेसन हुँदाखेरि त्यो कार्यक्रमहरू त्यतिको इफेक्टिभ भएन। कसैले कसैलाई नचिन्ने, को कुन पदमा छ भन्ने थाहा नहुने भएको हुँदा हामी यतातिर पनि सोच्न थाल्यौँ कि कहीँ 10वटा क्लब गर्दा अथवा 8वटा क्लब गर्दा त्यो धेरै राम्रो हुन आउँछ कि भनेर सोच्यौँ। त्यसरी changes for development, for improvement यो त भइ नै रहन्छ। तर जे होस्, यो कार्य चाहिँ धेरै राम्रो र बचत पैसाको, समयको सबै सदुपयोग हुने हुनाले यसलाई चाहिँ हामी सबैले राम्रै मानेका छौँ र यो कन्टिन्युटी पछि आउनुहुने गभर्नरहरूले पनि गरिरहनु भएकोमा सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। अरू लायन्सको नलेज र कुराहरू बाहेकमा म धेरै कुरा भनिरहन चाहन्न, किन भन्दाखेरि आजकल सबै कुरा सबै मान्छेसँग सम्पन्न छ। You have got knowledge on your finger tips. तपाईँ आफैले एउटा औँलाले यसो नेटमा थिच्ने बित्तिकै जम्मै कुरोहरू आउँछ, जुन कि पहिला हाम्रो पालोमा धेरै गाह्रो थियो, खोज्नु पर्थ्यो। जस्तो मैले पनि त्यति बेलाको इन्टरनेसनल प्रेसिडेन्ट र त्यति बेला हाम्रो डिस्ट्रिक्ट गभर्नरको नारा के थियो त भनेर कलेक्सन गर्नलाई धेरै टाइम लागेको थियो। तर अहिले त्यो त्यस्तो छैन। कम्युनिकेसन र एउटा फेसिलिटिजको कारणले गर्दा धेरै सजिलो भएको छ। र अब मुख्य एउटा कुरो भन्नुपर्दाखेरि यो जुन रिडिस्ट्रिक्ट चाहिँ अति नै आवश्यक भएको छ र यसमा मलाई लाग्छ हामी विशेष गरेर युवाले अलि समय लुज गरिरहेछौँ जस्तो लाग्छ। मेरो विचारमा अब 2-4 दिन मात्रै बाँकी छ होला, त्यतिभित्र यो हामीले प्रपोजल तयार गरेर सबमिट मल्टिपलमा गर्न सकेनौँ भने सायद समयले भ्याउँदैन जस्तो पनि लाग्छ। यो रिडिस्ट्रिक्ट गरेर डिस्ट्रिक्ट बढ्दाखेरि धेरै अपकमिङ लिडर्सहरूलाई धेरै अपर्च्युनिटिज हुने, तपाईँको 5वटा डिस्ट्रिक्ट भयो भने 5वटा भाइस गभर्नरलाई अपर्च्युनिटी हुने र हरेक डिस्ट्रिक्टले इन्टरनेसनलबाट प्रोजेक्टहरू मगाउन सक्ने आदि कुराहरू सबैलाई हामीलाई थाहा छ। तर पनि यो किन हामी ढिलो गरिरहेछौँ भन्ने कुरा चाहिँ अलिकता विचार गर्नुपर्ने अवस्था र सिरियस हुनुपर्ने अवस्था पनि छ। जस्तो B1ले यो गरिसकेको छ, म B1का डिस्ट्रिक्ट गभर्नर मनोहर रोकाजीलाई बधाई दिन चाहन्छु। त्यसै गरेर हामी पनि यो कुरामा अलि छिट्टै नै, केही समय मात्रै बाँकी छ, अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। र यस्तै गरेर मल्टिपल पनि बढाउनु आवश्यक छ, किन भन्नाले मल्टिपलबाट पनि एउटा प्रोजेक्टहरू मगाउन सकिन्छ र मल्टिपल काउन्सिल चेयरपर्सन जुन आलो पालो गर्दाखेरि 10वटा डिस्ट्रिक्ट हुँदाखेरि 10 वर्ष एउटा अर्को काउन्सिल चेयरपर्सनले आलो पालोमा कुर्नुपर्ने अवस्था रहँदैन। मेरो भनाइ मुख्य चाहिँ रिडिस्ट्रिक्ट र मल्टिपल गर्ने देशको लागि फाइदा र संस्थाको लागि विकास र फाइदाको हिसाबले हेर्नुपर्छ, न कि इन्डिभिजुअल इन्ट्रेस्ट। इन्डिभिजुअल इन्ट्रेस्ट त्यसमा पेन्ट्रेट गर्नै हुँदैन। इन्डिभिजुअल इन्ट्रेस्ट राखेर एउटा स्वार्थीपनाले यतिवटा भयो, दुईवटा भयो भने मैले कन्ट्रोल गर्न सक्छ, चारवटा भयो भने सक्छ, योभन्दा बढी भयो भने सक्दैन भन्ने जुन एउटा मेन्टालिटीले कता कता गाइड गरिरहेछ, त्यो कुरा पूर्णतया गलत हो। फेरि हामीले जुन यो समयमा दिन सकेनौँ, पेस गर्न सकेनौँ भने हुनसक्छ अर्को 5-6 वर्ष गर्न पाउँदैनौँ। त्यसकारण इन्ट्रेस्टेड सबै मेम्बर्सहरू हुनुहुन्छ, सबैले बुझ्नुभएको छ। नबुझेकोहरूलाई डिग्निटिजहरू अन the seat जो हुनुहुन्छ उहाँहरूले पनि बुझाउनु पर्यो। हाम्रो तर्फबाट पनि प्रयास भएको छ बुझाउनुको लागि। त्यस कारण यो एउटा चाहिँ धेरै सिरियस कुरा हो र यसलाई एकदम सिरियसली लिएर अगाडि बढ्नुहुन्छ अहिलेको गभर्नर टङ्कबहादुर श्रेष्ठजीले भन्ने पनि मैले आश गरेको छु। र त्यसै गरेर हाम्रो काउन्सिल चेयरपर्सन राजन खत्रीजीले पनि यसलाई मनन गरिराख्नु भएकै होला र सम्पूर्ण लायन्सको विकासको लागि हामी पास्ट गभर्नरहरू यत्रो वर्ष जुन हामीले अनुभव गऱ्यौँ र हाम्रो अनुभव र मेहनत र हाम्रो समय श्रम सिपले भ्याउँदो जुनसुकै मद्दत पनि गर्न हामी तयार छौँ। र यसमा मुख्य कुरो एटिच्युडले पनि गाइड गर्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। अर्थमेटिकली क्यालकुलेट गर्नुभयो भने ए भनेको 1 लिनुहोस्, बी भनेको 2, सी भनेको 3। एटिच्युडको तपाईँ त्यसलाई अटोमेटिकली ट्रान्सलेट गर्नुहोस्। ए भनेको 1, टी भनेको 20, अर्को टी 20, यसरी प्लस गर्दै जाँदाखेरि तपाईँले 100 नम्बर पाउनुहुन्छ। तर कुनै पनि अरू सब्जेक्ट छैन, तपाईँ लिडरसिप भन्नुहोस्, इम्प्रुभमेन्ट भन्नुहोस्, कुनै पनि सब्जेक्टले 100 ल्याउन सक्दैन। त्यस कारण सर्वप्रथम हाम्रो एटिच्युड नै राम्रो हुनु पर्यो। एटिच्युड राम्रो भन्ने विषयमा तपाईँले यसको अनर्थ नलाउनुहोस्। एटिच्युड क्लियर हुनु पर्यो, भिजन क्लियर हुनु पर्यो, ताकि हामीले हाम्रो डिस्ट्रिक्ट, हाम्रो मल्टिपल, समग्र नेपालकै उन्नति र विकासको लागि हामी आफ्नो समय श्रम दिन सकौँ र इन्टरनेसनलमा हामीले आफूले आफैलाई एउटा राम्रो स्ट्यान्डमा भएको पनि पाउन सकौँ, जुन हुन पनि गइरहेको छ र भइ पनि रहेको छ। तर यो रिडिस्ट्रिक्ट र मल्टिपल बढाउनेमा चाहिँ म एउटा जोरदार समर्थकको रूपमा रहेको छु। र म यहाँलाई अर्को एउटा रमाइलो कुरा, सायद कतिलाई रमाइलो पनि लाग्ला र ब्रेन स्टर्मिङ पनि होला, त्यो भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउनु अगाडि म किशोरजी लगायत यहाँका सम्पूर्ण टिमलाई फेरि पनि बधाई, धन्यवाद दिन चाहन्छु यो हिस्टोरिकल कामको लागि। मलाई खास मेरो भनाइ राख्नलाई त 10-12 मिनट भए पुग्थ्यो, तर किशोरजीले मलाई विभिन्न टपिक्स दिनुभएको हुनाले सबैमा टच गर्दाखेरि यति समय लाग्न गएको हो। तैपनि रमाइलै भयो होला भन्ने मैले विश्वास लिएको छु। अब म एउटा कथा भन्न गइरहेको छु। त्यो कथा छोटो छ र यही कथा सकिएपछि म यहाँहरूसँग बिदा लिने अनुमति पनि चाहन्छु। कृष्णजीले जहिले पनि कर्ण दानी छ भनेर तारिफ गर्नुहुन्थ्यो। अनि अर्जुनलाई अलिकता फिल भयो र अर्जुनले भने, म पनि कम दानी छु र? अर्जुनले भन्नुभयो कृष्णजीलाई, अनि ल त्यसो भए तिमीहरूलाई म एउटा काम दिन्छु भनेर कृष्णजीले दुईवटा सुनको पहाड एउटा कर्णलाई दिनुभयो र एउटा अर्जुनलाई दिनुभयो र भन्नुभयो, तिमीहरूले यो सुन लिन पाउँदैनौ, यो गाउँमा बाँड भन्दाखेरि अर्जुनजी अगाडि सर्नुभयो र आफ्नो हिस्सामा परेको सुनको पहाड बाँड्न थाल्नुभयो। बाँड्दा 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 धेरै थाक्नुभयो उहाँ, तर त्यो सुनको पहाड सकिएन। र कृष्णजीले देख्नुभयो, अर्जुन त अब चल्न पनि नसक्ने भएछ। ल अर्जुन, तिमी अब रेस्ट गर, विश्राम गर भन्नुभयो र कर्णलाई भन्नुभयो, अब तिमी आफ्नो कार्य सुरु गर। तर कर्णले त्यो सुनको पहाडलाई छुन पनि नछोइकन उहाँले सब गाउँलेहरूलाई बोलाएर आफ्नो आफ्नो हिस्साको सुन लिएर जाऊ भन्नुभयो र एकैछिनमा त्यो सुनको पहाड सकियो। सबैले सुन पनि पाए, सबैजना खुसी पनि भए, कर्णजीलाई पनि कम्फर्ट पनि भयो, काम पनि भयो। यही हो कृष्णजीले एउटा जुन एक्जाम्पल दिनुभएको, त्यसमा त्यही काम हो, तर त्यसलाई गर्ने तरिका, तौर तरिकाले के गर्छ भन्ने कुरा हामीले बुझ्छौँ। र यसै गरेर यसमा सायद एटिच्युडको पनि कुरो रहन्छ भन्ने कुरा गर्दै म यहाँहरू सम्पूर्ण लायन्सहरूसँग बिदा लिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लायन भारत।